साथीहरू, अन्तिममा भने टोकलेले गहनाको सबै पैसा तिरे। ओ साथीहरू, जुन गहनाको कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टी बीच यति ठुलो झगडा पर्यो, त्यो गहनाको पैसा अहिले भने टोकलेले ल्याएर दिइसकेका छन्। भूपेन्द्रले पनि त्यो गहनाको पैसा पाइसकेको कुरा हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा थाहा पाउन सक्छौँ। यता भूपेन्द्र भने रिसले आगो भएका थिए जब उनले भुन्टीले त्यो गहना बेचिसकेकी रहेछिन् अनि आफ्नो आमाको उपचार गर्नमा गहनाको सबै पैसा खर्च भएछ भन्ने कुरा भूपेन्द्रले थाहा पाउँछन्। तब भने भूपेन्द्र रिसले आगो भएर आफ्नो श्रीमती भुन्टीलाई नै नराम्रो व्यवहार गर्न थालिसकेका थिए। यति मात्र नभएर भूपेन्द्रले त आफ्नो श्रीमतीको दाइ या भनौँ टोकलेलाई फोन गरेर समेत पैसा ल्याउनको लागि थर्काएका थिए। भूपेन्द्र रिसले आगो भएर केही पनि नदेख्ने भएर सबैजनासँग नराम्रो व्यवहार गरिरहेको बेलामा भने अहिले भने टोकलेले सबै पैसा लिएर आइसकेका छन्। पैसा ल्याएर टोकलेले भने भूपेन्द्रको मुखमै फ्याँकिदिन्छन् अनि त्यस पछाडि भने उनले आफ्नी बहिनी भुन्टीलाई आफूसँगै लिएर जान्छन्। हो साथीहरू, भूपेन्द्रसँग बस्दा भुन्टीले धेरै दुःख अनि कष्ट सहनु पर्यो। भूपेन्द्रको कारणले गर्दाखेरि आफ्नी बहिनी भुन्टीले धेरै दुःख र पीडा सहनु पर्यो भनेको कारणले गर्दाखेरि टोकलेले अहिले भने आफ्नी बहिनी भुन्टीलाई आफूसँगै लिएर गएका छन्। भूपेन्द्रले भने गहनाको पैसा त पाए, तर आफ्नी श्रीमतीको साथ भने गुमाइसकेका छन्। भुन्टी जस्तो बुझ्ने असल श्रीमतीको कुरा बुझ्न नसकेको अनि भुन्टीको महत्त्व बुझ्न नसकेका भूपेन्द्रले अब भुन्टीले घर छाडेर गइसकेपछि अनि आफूलाई छाडिसकेपछि भुन्टीको अभाव महसुस हुँदा पक्कै पनि भूपेन्द्र पछुताउनेछन्। अब पक्कै पनि भुन्टी नभइसकेपछि भूपेन्द्र पछुताउनु पर्छ जस्तो हामी सबैलाई लागिरहेको छ। यता भूपेन्द्रले भने भुन्टीले गहना बेचेको कुरालाई ठुलो रूपमा लिँदै भुन्टीसँग नराम्रो व्यवहार गर्छन्। यहाँसम्म कि उनले टोकलेलाई फोन गरी गरी टोकले गरिब भनेर हेप्छन् पनि। यही कारणले गर्दाखेरि मनमा इख राखेर टोकलेले भने पैसाको जोडजाम गर्छन् अनि अहिले भने यसरी पैसाको जोडजाम गरिसकेपछि भूपेन्द्रको मुखमै आएर फ्याँकिदिन्छन्। यही कारणले गर्दाखेरि टोकलेले पैसा तिर्न सकेका हुन् अनि भूपेन्द्रले पनि आफ्नो पैसा पाए। तर अन्तिममा आएर भूपेन्द्रले आफ्नी श्रीमतीलाई भने गुमाए। भुन्टीले पनि अब सधैँको लागि भूपेन्द्रलाई छाड्न तयार भएर भुन्टी अहिले भने भूपेन्द्रको घर छाडेर आफ्नै माइतीघर गएको कुरा हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। यसरी अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध खराब भइसकेको छ। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भूपेन्द्रको सम्बन्ध आफ्नो दाईहरूसँग पनि खराब भएको छ। दाईसँग सापटे लिएर चलाएको बिजनेसबाट पैसा कमाउन नसकेपछि भूपेन्द्रका जेठा दाई पनि भूपेन्द्रसँग धेरै रिसाइरहेका छन्। नरिसाउन् पनि त कसरी, विदेशमा गएर दुःख गरेर ल्याएको पैसा सबै भाइले बिजनेसमा हाल्यो, तर बिजनेस राम्रोसँग ध्यान दिन सकेन। यही कारणले गर्दाखेरि बिजनेसमा घाटा भयो भनेर भूपेन्द्रका जेठा दाई भूपेन्द्रसँग रिसाइरहेका छन्। यही कारणले गर्दाखेरि अहिले भूपेन्द्र एक्लै परेको कुरा पनि हामीले देख्न सक्छौँ। भीम भने आफ्नो दाजु भूपेन्द्रको विरुद्धमा सम्पूर्ण आरोपहरू लगाएर अहिले भने भूपेन्द्रको ठाउँ लिन खोजिरहेका छन्। यदि मैले भूपेन्द्रको ठाउँ लिएर भूपेन्द्र जसरी नै बिजनेस चलाउन सके भने मैले त केही आफ्नो प्रगति गर्न सक्थेँ कि भनेर भीमले अहिले भने भूपेन्द्रको ठाउँ लिन खोजिरहेका छन्। त्यति मात्र नभएर भुन्टी सिरियलको अर्कोतिर भूमिकाको बिहेको विषयमा कुरा गर्दा भूमिकाको बिहेको कुरा निकै अगाडि बढेको पनि हामीले देख्न सक्छौँ। ओ साथीहरू, भूमिकाको बिहेको कुरा पनि अहिले भने निकै अगाडि बढेको छ। भूमिकाको बिहेको कुरा निकै अगाडि बढिसकेको छ अनि भूमिका र बालकुमारी दुवैजना धेरै मक्ख परिरहेका छन्। भूमिका भने अब आफू अस्ट्रेलिया जान पाउने परी भनेर मक्ख परेकी छिन् भने यता बालकुमारी छोरी अस्ट्रेलिया गइसकेपछि मलाई पनि अस्ट्रेलिया नै लग्छे, म पनि विदेश गएर बस्न पाउँछु भनेर बालकुमारी मक्खै छिन्। यसरी अहिले भने बालकुमारी त्यसका साथसाथै अर्कोतिर भने भूमिका मक्ख परिरहेका छन् अनि धुमधामसँग धेरै खर्च गरेर बिहे गर्ने योजना उनीहरूले बनाएका छन्। बिहे गर्ने योजनामा उनीहरूले धेरै खर्च गर्नको लागि भूपेन्द्रसँग त पैसा छँदै छैन। भूपेन्द्र टाट पल्टिसकेको छ, कङ्गाल भइसकेको छ। त्यही भएर अब भने बिहे गर्नको लागि जेठो दाइलाई फकाउनु पर्छ। जेठो दाइले मानेन भने उसकी श्रीमतीलाई फकाउने। तेरी श्रेया भाउजू त मक्खै पर्छे, केही कुरा तारिफ गरिदियो भने मक्खै पर्छे अनि त्यसले भनेको त्यो भुवनले मानिहाल्छ अनि लाखौँ खर्च गरेर उसले तेरो विवाह धुमधामसँग गरिदिन्छ भन्ने योजना भने बालकुमारीले बनाएकी छिन्। साथीहरू।
आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के के भयो अनि अब आउने नयाँ भागमा के के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। यता अहिले भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई गुमाएका छन्। भूपेन्द्रलाई पैसाको आवश्यकता परेको थियो। विशेष गरी हस्पिटलमा घाइते भएको त्यो व्यक्तिलाई हस्पिटलबाट निकाल्नको लागि भूपेन्द्रलाई पैसा चाहिएको थियो। तर भूपेन्द्रसँग पैसा हुँदैन। पैसा नभइसकेपछि कहाँबाट पैसा ल्याउने हो अनि घाइते भएको व्यक्तिलाई हस्पिटलबाट निकाल्ने हो भनेर भूपेन्द्रले सोच्छन्। भूपेन्द्रको मनमा एउटै उपाय भनेको भुन्टीको गहना थियो। यो अवस्थामा मैले दाइसँग पैसा माग्नु पनि सम्भव छैन, त्यही भएर भुन्टीको गहना बेच्छु अनि पछि पैसा कमाउन सकेपछि भुन्टीलाई फेरि पनि गहना जोडिदिउला, तर अहिले भने मलाई भुन्टीको गहना जसरी पनि चाहिन्छ भन्दै भूपेन्द्र भने भुन्टी भए ठाउँमा गएर आफूलाई परेको आर्थिक समस्याको विषयमा सबै कुराहरू गर्न थाल्छन्। भूपेन्द्रले यसरी आर्थिक समस्या परेको कुरा अनि पैसाको अभाव भएर यो सब कुराहरू भएको देखिसकेपछि भुन्टीसँग उनले भने गहना मागेका थिए, तर भुन्टीले भने उक्त गहना अगाडि नै बेचिसकेकी हुने रहेछिन्। हो साथीहरू, त्यहाँनिर भुन्टी निशब्द हुँदै सम्पूर्ण कुराहरू भन्न थाल्छिन्। मसँग अहिले गहना नै छैन, गहना मैले बेचिसकेँ, आफ्नी आमाको उपचार गर्नको लागि मैले गहना बेचेकी हुँ भन्दै यसरी त्यहाँनिर भने भुन्टीले भन्छिन्। यो कुरा सुन्ने बित्तिकै भूपेन्द्र रिसले आगो भएर आफ्नै श्रीमतीलाई गाली गर्न थाल्छन्। आफ्नी श्रीमतीसँग नराम्रो व्यवहार देखाउँछन् अनि भुन्टीलाई नराम्रो समेत भन्छन्। यता भूपेन्द्रलाई भने पैसा चाहिएको थियो। हो साथीहरू, एकजना व्यक्तिलाई गाडीले हानेर दुर्घटनामा पारिदिइसकेपछि त्यो व्यक्तिको उपचारका लागि भूपेन्द्रलाई पैसा चाहिएको थियो। तर भूपेन्द्रसँग पैसा नभइसकेपछि भूपेन्द्रको अन्तिम विकल्प भनेको नै भुन्टीको गहना थियो। तर भुन्टीले पनि गहना अगाडि नै बेचिसकेकी रहेछ भन्ने कुरा थाहा पाइसकेपछि भूपेन्द्र रिसाएका हुन्छन्। उनी रिसाएर रिसले आगो भएर टोकलेलाई फोन गरेर समेत थर्काएका थिए। हो साथीहरू, उनले टोकलेलाई फोन गरेर थर्काउँदै धेरै कारणले गर्दाखेरि आज मेरो घरमा यो सब भइरहेको छ, म समस्यामा परेको छु, तैँले आफ्नी बहिनीको गहना बेचेर यसरी आफ्नी आमाको उपचार गरिस्, तर मलाई अहिले त्यो पैसा चाहिन्छ, त्यही भएर थपक्क त्यो पैसा लिएर आइज, नत्र भने राम्रो हुनेवाला छैन भन्दै यसरी त्यहाँनिर भूपेन्द्रले टोकलेलाई फोन गरेर थर्काउँछन्। बिचरा टोकले ठुलो समस्यामा पर्छन्। अब कहाँबाट मैले त्यति धेरै पैसा ल्याउने होला भनेर टोकले समस्यामा परिरहेका छन्। त्यति मात्र नभएर कतै यही गहनाको विषयमा झन् ठुलो झगडा त पर्ने होइन, मेरी बहिनी भुन्टीले झन् धेरै समस्याहरू अनि दुःखहरू भोग्नु त पर्ने होइन भनेर टोकलेले भूपेन्द्रलाई सम्झाउँछन्। तपाईँको घरमा तपाईँको सासू नन्दका कारणले गर्दाखेरि पनि मेरी बहिनीले विगतमा लामो समयदेखि धेरै दुःख अनि पीडा सहेर बस्नु पर्यो, त्यही भएर यो गहनाको विषय उठाएर भुन्टीलाई दुःख दिने काम भने नगर्नु, म तपाईँको गहना चाँडै तिर्दिन्छु भन्दै यसरी त्यहाँनिर भने टोकलेले भूपेन्द्रलाई भन्छन्। भूपेन्द्रलाई भने आजको आज चाहिएको थियो। बिचरा टोकलेले भर्खर त आफ्नी आमाको उपचार गराएर आमालाई घर ल्याएका थिए, पैसा समेत सबै खर्च भइसकेको थियो। यो अवस्थामा टोकलेले कहाँ यति छिटै पैसा दिन सक्थे त? टोकलेले यो अवस्थामा यति चाँडै पैसा दिन सक्ने अवस्था नै थिएन। त्यही भएर टोकले ठुलो तनाव लिएर बस्छन्। के गर्ने कस्तो गर्ने केही पनि कुरा टोकलेलाई थाहा छँदै थिएन। यही कारणले गर्दाखेरि आफ्नो बुवासँग टोकलेले सल्लाह लिन्छन्। बुवासँग सल्लाह लिँदा पनि बुवाले भने ज्वाइँलाई फोन लगा, म ज्वाइँसँग कुरा गर्छु, अहिलेको अहिले त्यति धेरै पैसा त कहाँबाट हुन्छ भनेर भन्छन्। तर भूपेन्द्र धेरै घमण्डी छ, धेरै रिसा छ अनि बुवा बोल्नुभयो भने झन् ठुलो झगडा पर्न सक्छ भनेर अब त हामीले जसरी पनि पैसाको व्यवस्था मिलाएर मात्र भूपेन्द्रको घर जानुपर्छ भनेर टोकलेले भन्छन्। त्यस पछाडि दुवैजनाले सुकुमायालाई फोन लगाउँछन्। सुकुमायालाई पटक पटक फोन लगाउँदा पनि सुकुमायाको फोन भने लाग्दै लाग्दैन। यता घरमा भने भूपेन्द्रलाई पैसा माग्नको लागि त्यो घाइतेको श्रीमती घरमै आइसकेकी थिइन्। घरमा आएर उनले भूपेन्द्रसँग पैसा माग्छिन्। पैसा माग्दा पनि भूपेन्द्रसँग पैसा थिएन। त्यही भएर उनले तिर्न सक्ने उपाय केही पनि नभइसकेपछि भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई अराउँदै अब कसरी ती महिलालाई पैसा दिने हो, शान्त बनाउने हो तिम्रो जिम्मा भन्दै भुन्टीलाई भन्छन्। भुन्टीले ती महिलालाई घरभित्र ल्याएर राम्रोसँग सम्झाइ बुझाइ गर्छिन्। तपाईँ अब पैसाको लागि 2-4 दिन भने कुर्नुपर्ने भयो, मेरो श्रीमानसँग अहिले पैसा रहेनछ भन्दै भुन्टीले राम्रोसँग सम्झाइ बुझाइ गरेकी थिइन्। तर ती महिला भने यति सजिलै मान्नेवाला कहाँ थिइन् र म त आज जसरी भए पनि पैसा लिएर मात्र जाने हो, मेरो श्रीमानको उपचार भइसकेको छ, निको भइसकेका छन्, तर निको भएका मान्छेलाई पनि हस्पिटलबाट त्यही पैसाको कमी भएका कारणले गर्दाखेरि निकाल्न सकिएको छैन। त्यही भएर थपक्क सबै पैसाहरू देऊ अथवा तिम्रो श्रीमान भनेलाई भनेर मलाई दिन लगाऊ, त्यस पछाडि म भने यहाँबाट जान्छु भन्दै त्यो घाइतेको श्रीमतीले भन्छिन्। यता भूपेन्द्र अनि भुन्टीको झगडा देखेर ती आफै छक्क पर्छिन्। भूपेन्द्रले भुन्टीलाई नराम्रो व्यवहार देखाएको देखेर उनी छक्क पर्छिन्। खासमा उनी त आफ्नो पैसा लिन आएकी थिइन्, तर त्यहाँ त बुढाबुढीको झगडा परेको देखेर अनि भूपेन्द्रले भुन्टीलाई यति धेरै हेपेको देखेर उनी छक्क पर्दै, तिमी त आफ्नो श्रीमानलाई पटक पटक बचाउन खोज्थ्यौ त, तर तिम्रो श्रीमानले तिमीलाई यति धेरै नराम्रो व्यवहार देखाउने रहेछन् अनि यति धेरै दुःख दिने श्रीमानसँग आखिर तिमी किन बसेकी अनि यस्तो श्रीमानलाई किन बचाउन खोजेकी भन्दै भन्छिन् भने यता भूपेन्द्रले ती महिलालाई अब पैसा चाहिएको हो भने टोकलेसँग अथवा भुन्टीसँग माग्नु भनेर समेत भनेका थिए। ती महिलाले भने कहाँ भुन्टी अनि भुन्टीको दाईसँग पैसा माग्थिन् त, दुर्घटनामा पारेर आफ्नो श्रीमानलाई घाइते बनाउने भूपेन्द्र अनि ती महिलाले कहाँ टोकले र भुन्टीसँग पैसा माग्नेवाला थिइन्। ती महिला त भूपेन्द्र भए ठाउँमा जान्छिन् अनि भूपेन्द्र भए ठाउँमा गएर पैसा माग्न थाल्छिन्। भूपेन्द्र रिसले कराउँदै अघि नै मैले भुन्टीसँग पैसा माग्नु अथवा भुन्टीको दाईसँग माग्नु भनेको होइन भनेर भूपेन्द्र कराउन थाल्छन्। ती महिलाले भने भूपेन्द्रको गालामा एक झापट लगाउँदै मेरो श्रीमानलाई दुर्घटनामा पारिदिने अनि घाइते बनाउने त अनि पैसा माग्न भने म तेरी बुढी तेरी बुढीको दाईसँग माग्नु, थपक्क पैसा दे नत्र भने मसँग हस्पिटल हिँड। त आज कि प्रहरी चौकी गएर जेल पुग्छस् कि त हस्पिटल गएर मेरो श्रीमानको उपचारको क्रममा लागेको सम्पूर्ण पैसाहरू तिर्छस्। त जसरी भए पनि आज मेरो श्रीमानलाई हस्पिटलबाट निकाल्नै पर्छ तैँले, नत्र भने म तँलाई जेल हाल्छु, थपक्क त यहाँबाट हिँड, नत्र भने म तँलाई पुलिसलाई खबर गरेर बोलाउँछु भन्दै ती महिलाले भनिसकेपछि भूपेन्द्र पनि ती महिलासँग जान तयार भएका थिए। तर यता भूपेन्द्रले भने कहाँबाट पैसा ल्याउने होला भनेर केही पनि सोच्न सकेका नै थिएनन्। यता भुन्टी बिचमा आएर रोक्न खोज्छिन् अनि भूपेन्द्रको साटो आफूलाई लिएर जानु भनेर भन्छिन्। तर त्यहाँनिर भने ती महिलाले फेरि भुन्टीलाई सम्झाउँदै तिमीले किन यस्तो माया गर्दै नगर्ने श्रीमानको लागि यति धेरै चिन्ता लिए कि यति धेरै माया गरे कि यो भूपेन्द्रले तिमीलाई पटक्कै माया गर्दैन, यसको अनुहार हेर्दैमा सबै कुरा थाहा हुन्छ, यो व्यक्तिले तिमीलाई माया गर्दैन, त्यही भएर यस्तो व्यक्तिको लागि तिमी रुने काम गर्दैन गर। यसो भन्दै ती महिलाले सम्झाइसकेपछि भूपेन्द्रलाई आफूसँगै लिएर जान्छिन्। यता भूपेन्द्र केही समयपछि आउँछन् अनि आइसकेपछि उनले भने भुन्टीसँग रिसाउँदै कुरा गर्न थाल्छन्। अब दाईलाई फोन गरेर चाँडोभन्दा चाँडो पैसा लिएर आउनको लागि भन, नत्र भने आज के खाने भोलि के खाने भनेर पनि हामीलाई धौधौ पर्न सक्छ। अबदेखि तिमीले एक रुपियाँ खर्च गर्न पनि मेरो अनुमति लिनुपर्छ, मेरो अनुमति बिना तिमीले एक रुपियाँ पनि खर्च गर्न पाउँदैनौ भन्दै भूपेन्द्रले त्यहाँनिर भने भुन्टीसँग नराम्रो व्यवहार गरिरहेका हुन्छन्। यता त्यही समयमा टोकले त्यहाँ आइपुगेर भूपेन्द्रको मुखमै पैसा फ्याँकिदिन्छन्। यसरी टोकलेले गहनाको सम्पूर्ण पैसाहरू भूपेन्द्रलाई तिरिदिएका छन्। आखिर टोकलेले त्यो पैसा कहाँबाट भेटे अथवा कहाँबाट पाए भन्ने कुरा त हामीले देख्न पाएनौँ, तर अन्तिममा भने टोकलेले पैसा ल्याएर भूपेन्द्रको मुखमै दिएका छन्। पक्कै पनि सुकुमायाले सहयोग गरेको हुन सक्छिन्, किनभने टोकले अनि टोकलेका बुवा त सहयोग सुकुमायासँग नै माग्न खोजिरहेका थिए। फोन लागेको थिएन, पक्कै पनि सुकुमायाको फोन लागेर सुकुमायाले त्यो सबै पैसा पठाइदिएकी हुन सक्छिन्। त्यही पैसाले नै अहिले भने टोकलेले भूपेन्द्रको मुखमै फ्याँकेर आफ्नी बहिनीलाई त्यो घरबाट लिएर आएका छन्। सुरुमा त टोकलेले भूपेन्द्रको मुखमा पैसा फ्याँकिदिन्छन्, त्यस पछाडि पैसा चारैतिर छरपष्ट पर्छ। त्यस पछाडि टोकलेले भूपेन्द्रलाई भन्दै त कस्तो खालको व्यक्ति रहेछस् भन्ने कुरा बल्ल थाहा भयो, मान्छेको असली चरित्र बुझ्नको लागि त्योसँग पैसाको कारोबार गर्नुपर्छ भनेर भन्ने गर्थे, साँच्चै हो रहेछ। सायद तेरो यही रूप देख्नको लागि मेरी बहिनीले गहना बेचेर आमाको उपचार गर्न पाइन् अनि तेरो यो रूप देख्न पाइयो। अब भने भुन्टीलाई म त जस्तो अबुझ घमण्डी अनि गरिब भनेर हेप्ने त जस्तो मान्छेसँग एकछिन पनि राख्न सक्दिनँ। तेरो कारणले गर्दाखेरि मेरी बहिनीले धेरै दुःख पाइसकेकी छिन्, अहिले पनि मेरी बहिनीले दुःख पाउनुमा तेरो नै हात छ, त्यही भएर भुन्टीलाई म सधैँको लागि लिएर जान्छु भन्दै टोकलेले भने आफ्नी बहिनी भुन्टीलाई आफूसँगै लिएर जान खोज्छन्। यो देखेर भूपेन्द्र रिसाउँदै त घर भाडुवाओस्, तेरै कारणले गर्दाखेरि मेरो घरमा झगडा पारेको छ अनि अहिले पनि भुन्टी अनि मलाई तैँले नै अलग बनाउन खोजिरहेको छस्। यदि त मेरो अनि भुन्टीको सम्बन्ध राम्रो होस्, हाम्रो घर परिवार राम्रो भएको हेर्न चाहन्थिस् भने त सुरुमा नै आफ्नी आमाको उपचारका लागि मेरो घर नजिकैको हस्पिटलमा ल्याउँदैनथिस्। मेरो घर नजिकैको हस्पिटलमा ल्याइसकेपछि भुन्टीको हरेक व्यवहारमा त आफ्नो निर्णय लिन पाउँछस् भनेर तैँले आफ्नी आमालाई मेरो घर नजिकैको हस्पिटलमा ल्याइस्। त्यति।
मात्र नभएर भुन्टी अनि मलाई अलग गराउन खोज्ने पनि तै होस्, तेरो कारणले गर्दाखेरि चाहिँ यो सब भएको छ भन्दै उल्टै भूपेन्द्रले भने प्रहरीलाई खबर गरेर टोकलेलाई जेल हाल्न खोज्छन्। यो देखेर भुन्टी रिसले आगो भएर भूपेन्द्रसँग झन् धेरै रिसाउँछिन्। यदि तपाईँले मेरो दाई अनि मेरो आमा बुवा दिदीलाई समस्यामा पार्ने काम गर्नुभयो, झुटो आरोप लगाएर प्रहरीकोमा बुझाउन खोज्नुभयो भने नराम्रो हुन्छ। तपाईँको आमा अनि बहिनी, त्यस पछाडि तपाईँले पनि मलाई कति धेरै दुःख दिनुभएको छ, सबैले दुःख दिएको सबै प्रमाण मसँग छ। त्यही भएर यदि तपाईँले प्रहरीलाई खबर गरेर बोलाउनु भयो भने प्रहरीसँग म नभएर मेरो दाई पनि होइन, तपाईँ चाहिँ प्रहरी चौकी जानुहुन्छ भन्दै भुन्टीले त्यहाँनिर भने भूपेन्द्रलाई थर्काउँछिन् अनि भुन्टी सधैँको लागि भूपेन्द्रलाई छाडेर आफ्नो माइती घर जान्छिन्। टोकलेले भने भुन्टीलाई आफूसँगै लिएर गएका छन्। साथीहरू, यसरी टोकलेले आफ्नी बहिनी भुन्टीलाई भूपेन्द्रसँग नराखिकन आफ्नो घर लिएर गएका छन् या भनौँ भुन्टीले अहिले भने भूपेन्द्रको घरलाई छाडेर आफ्नो माइती घर गएकी छिन्। भुन्टीको यो कडा कदम तपाईँहरूलाई कस्तो लाग्यो? आफ्नो मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि कृपया हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।